सिन्कोना साई उच्चतर माध्यमिक विद्यालय दार्जीलिङमा Sinchel East Range Wildlife डिभिजनद्वारा वन महोत्सव 2025 पालन गर्दै हिज रेन्ज अफिसर प्रिया तामाङको नेतृत्वमा बिट प्लास्टिक पल्युसन विषयमाथि उक्त विद्यालयका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरियो। कक्षा पाँचौंदेखि आठौं अनि कक्षा नौंदेखि कक्षा 12औंसम्मको विद्यार्थीहरू लिएर तीन वर्गमा बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगिताको मूल उद्देश्य प्लास्टिकद्वारा हाम्रो प्रकृतिलाई कति नोक्सान भइरहेको छ भन्ने कुरा विद्यार्थीहरूलाई बुझाउन रहेको थियो। यो रेन्ज तहसम्मको प्रतियोगिता जिते पश्चात डिभिजनल लेभलको प्रतियोगिता दार्जीलिङको एमएच विद्यालयमा हुने जानकारी रेन्ज अफिसर प्रिया तामाङले दिएको विद्यालयका सहशिक्षक अजय छेत्रीले जानकारी गराएका छन्। यसका साथै प्रतियोगितामा प्रथम वर्गबाट मुनमुन शेर्पा, आरुषि बीके, दोस्रो वर्गबाट आदित्य बीके अनि याङजिला तामाङ एवं तेस्रो वर्गबाट एन्जल अनि क्रिस राई विजयी भएको सहशिक्षक अजय छेत्रीले थप जानकारी गराएका छन्।
आज चाहिँ हामी यहाँनिर सिन्कोना Third Mile Higher Secondary स्कुलमा चाहिँ Sinchel Wildlife Sanctuary गर्नु चाहिँ सिन्चेल इस्ट रेन्ज छ र यहाँको स्कुलसँग चाहिँ एउटा कोलाबरेट गरेर चाहिँ एउटा वन महोत्सवको लागि चाहिँ एउटा प्रोग्राम राखेका थियौँ है। त्यसको लागि चाहिँ एकदमै मतलब प्रिन्सिपल म्याडम प्लस अल टिचरकोबाट चाहिँ एकदमै सपोर्ट पायौँ हो। हामीले चाहिँ यो प्रोग्राम चाहिँ अब मेन थिम चाहिँ के थियो भन्दाखेरि चाहिँ बिट प्लास्टिक पल्युसन्स है। बिट प्लास्टिक पल्युसन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू नानीहरूलाई चाहिँ अब कसरी चाहिँ अब प्लास्टिक पल्युसन्सदेखि लिएर चाहिँ अब युज अफ प्लास्टिक कम गर्नु, त्यस्तो टाइपको एउटा थिममा चाहिँ हामीले एउटा प्रोग्राम राखेको छौँ, जो चाहिँ हो सिट एन्ड ड्र कम्पिटिसन। अनि त्यो चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ डिभिजनल लेभलमा चाहिँ एउटा प्रोग्राम हुन गइरहेछ है। त्यो चाहिँ 16th of यो महिना होइन, जुलाई छ। अन्त त्यो चाहिँ माउन्ट हार्मनमा हुन गइरहेछ। अनि त्यहाँनिर चाहिँ एकजना मतलब एउटा प्रोग्राममा चाहिँ उनीहरूको सिलेक्सन हुन्छ है। अन्त यहाँबाट चाहिँ हामी नानीहरूलाई चाहिँ क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3को बेसिसमा चाहिँ हामी सेलेक्ट गरेर चाहिँ त्यहाँ पठाउन आँटेको छौँ।